हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई।
हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका राई। फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि अस्ति हामी चाहिँ गोयाम बनाएर मम्मीले ओथारा लाउनु भएको थियो, आज चाहिँ उठेछ। अनि आज चाहिँ अब घाममा सुकाउने बेला भइसकेको छ। अनि अब हामी चाहिँ गोयाम चाहिँ घाममा सुकाउँछौँ। यहाँ गोयाम चाहिँ उठेर पनि मैले चाहिँ चलाएको छु,
ए यस्तो छ, यो चाहिँ यस्तो बास्ना आएको छ है।
मिठो आएको छ। अनि यो उठेको जस्तो हुन्छ क्या, मसमसी बास्ना आउँछ। अनि यी यस्तो हुन्छ, यो रेल आएको हुन्छ नि, यो चाहिँ मिठो भन्छ। रेल आएन भने चाहिँ खासै मिठो भएन गोयाम भन्छन्।
त्यो चाहिँ राम्रो।
यो चाहिँ राम्रो, रेल आएको छ नि है।
यो चाहिँ किनेमा नै भन्छ, गोयाम नै भन्छ।
कस्तो मिठो बास्ना छ। मलाई यो सुकेपछि चाहिँ मनपर्छ क्या।
आँखामा गाजल लाएको खोइ, ओठमा लाली लाएको खोइ।
लिपस्टिक त म कहिले पनि लाउँदैन, कहिले काहीँ चाहिँ लाउँछु कि, तर मेरो ओठमा घाउ आउँछ क्या लिपस्टिक लाउँदाखेरि।
यो बास्ना यस्तै हुन्छ, भोलि पर्सि त अर्कै आउँछ होला।
यस्तै हुन्छ नि। अनि अहिले आलो छ नि त।
म चाहिँ अब सरङ लिन जाँदैछु। यो सरङमा सुकाउनु पर्छ अरे कि। अनि यहाँ माइला बाउकोमा सरङ लिएर आउँछु, स्पिडमा गरेर आउँछु। हे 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 काली, हे माइला बुवा, माइला बुवा, माइला बुवा, माइला आमा, हेलो माइला आमा, कोही हुनुहुन्न? माइला आमा भात खानुभयो?
भात पाक्दैछ,
ए
भात
भर्खर पो पाक्दै। सरङ दिनुहोस् न, सरङ सरङ सरङ।
कुन चाहिँ
हजुर सरङ जुन भयो नि, सरङ सुकाउनलाई क्या किनामा।
के मकै गोही बनाएको?
अँ सरङै रहन्छ हाम्रोमा। अनि यहाँ मागेर काम चलाउँ भन्ने कुराले यसमा त हुँदैन नि।
त्यो त चलाउनै छ नि,
यस्तो त हाम्रोमै छ नि यो खाले त होइन, यस्तो तलै छ नि। त्यही त। ऊ त्यो के सुकाउनु भएको त्यो चाहिँ?
केही कुरा छैन। त्यति
ए यहाँ रहेछ त अनि। ओहो यी मकै रहेछ, निकाल्नुहोस्।
तपाईँको जुत्ता हो मकै।
ल लगेँ है मैले। ल त्यो सुकाउनु पर्यो एकछिन, अब त घाम लाग्छ नि त यतै। उडेर गएछ क्या हो सरङसँगै हावामा। हावा छ, हावाहुरी चलिरहेछ। अब चाहिँ आजभोलि चाहिँ यो मौसम हिउँदो सिजनमा र
हिउँदो लाग्यो नि त, हिउँदो कि बर्खा हिउँदो
हिउँदो हिउँदो। आइ लौ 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 समाउनुहोस् म्याम। हजुर यहाँबाट चाहिँ आइ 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 आइ।
टुक्रो लाग्यो यहाँ गरेको
पूर्वी हाम्रो पूर्वतिरको चाहिँ यो किनामा चाहिँ गोयाम पनि भन्छ हाम्रोतिर। किनामा चाहिँ एकदम यो चाहिँ तरकारीको लागि दामी हो है, यस्तो मिठो हुन्छ। मलाई चाहिँ एकदम फेभरेट हो किनामा। साथीहरू तपाईँलाई कस्तो लाग्छ होइन यसको तरकारी? म चाहिँ लास्टै फेभरेट, यस्तो मनपर्छ नि मैले भनेर बनाउनु लागेको खासमा चाहिँ। भन्नाले अब सबैजनाको लागि त खनाउने। हर हर हावाले उडाउँदैन है यहाँनिर। आमामा बास्ना बास्ना आयो, बासना आयो। ए नि बुढी नानी, ए बुढी नानी, ए बुढी नानी, हेलो,
हेलो हेलो,
ए बुढी नानी, निकाल न पात, ननिकाल्ने,
यहाँ निकाल्ने नि चोइटो चोइटोहरू टोलै रहेछ।
पहिला ठुल्ठुलो निकाल न। किनामा के गर्नु नानी, यस्तै हो।
यस्तै हो, यस्तै हो बाजे, यस्तै हो।
यो चाहिँ हाम्रो भटमासको तरकारी हो।
हो किनीमा बनाएको।
यसलाई गोयाङ गोयाङ पनि भन्छ, किनिमानी भन्छ। यसको बासना चाहिँ प्राय मान्छेहरूले मन पर्दैन पनि, मलाई चाहिँ मन पर्छ है नानीहरू।
हजुर बाजेहरू, हजुर।
अब के गर्नु नानी, बुढेसकाल लाग्यो, यो दाँतले भुटेको भटमास चपाउन सक्दैन। यसो किनीमा गोयाम बनायो अनि दाल बनाएर सुरुप खाँदा चाहिँ राम्रो हुन्छ नि त, तागत पनि दिन्छ।
हजुर। हो बाजे, हो। ओहे बाजे, हो।
यही त हो गाउँघरको शुद्ध अर्ग्यानिक प्योर होइन,
अघिको बोले जस्तो बोल्नु, को बोलेको भन्नु होला फेरि हाम्रो साथीहरूले।
नेचुरल्ली। अघि त म बोलेको। अब के गर्नु, जिन्दगानी यस्तै छ। 12 छोरा 13 नाति, बुढालाई धोक्रो काँधमाथि भन्छन्। अब सबै आफै गर्नुपर्छ। गोरु चारो गाई भैँसी पालेको छु, एक मुठी दुध दिन्छ भैँसीले, यसो मोही पार्यो एक मानो घिउ बेच्छु। त्यही हो नानी, आफूलाई यसो जीविका चल्छ। कस्तो लाग्यो? ठिक छ नि होइन?
राम्रो लाग्यो।
जस्ट रमाइलोको लागि है साथीहरू, तपाईँहरूले नै हेर्दाखेरि अलि इन्जोय होस् न, हेर्दाखेरि अलि फरक फोन आओस् भनेर मैले चाहिँ यसो गरिरहेको छु। सो नराम्रो अन्यथा नलिदिने होला। ए के ठिक भएछ होइन?
ठिक भएको छ।
बास्ना दामी, यहीँ बास्ना आउँदैछ। हर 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 हर। खासमा त यो नखाने मान्छेले त लास्टै खत्तम बास्ना नि, यो त यस्तो खत्तम हो नि बास्ना, फेरि मनै पर्दैन क्या। तर खानेको लागि फेरि साह्रो मिठो, नखानेको लागि गन्ध, खानेको लागि बासना हो क्या। सो हाम्रो नेपालको चाहिँ यो चाहिँ अब पश्चिमतिर भन्दा नि अझ पूर्वी भागतिर चाहिँ बढी बनाइन्छ क्या। यो हाम्रो पूर्वतिर चाहिँ यसको चाहिँ यस्तो किनेमा चाहिँ बढी बनाइन्छ। ए के के बनाइन्छ भने चाहिँ नेपालमा खानेकुराहरू त अब साध्यै छैन है साथीहरू। अनेक अनेक अनौठो अनौठो खानेकुरा चाहिँ हाम्रो देशमा छ क्या है।
छ छ छ गाइस।
हामीले नचिनेर नजानेर सबै कुरा जान्ने चिन्ने हो भने आमामामा हाम्रो पुर्खा कालदेखि बाजे बोजूलाई सबै पत्तो लाग्यो है। यो खाना यो चिज यसरी खाँदा यस्तो हुन्छ, यो चिज यसरी खाँदा यस्तो हुन्छ, यसलाई यस्तो बनाएर खाँदा यस्तो हुन्छ, हरेक कुरा पत्ता लगाइदिएका छन् नि त है।
यहाँ हेर्नु न, यहाँ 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 आउनु न।
हजुर
यहाँ हेर्नु न कस्तो राम्रो।
के हो
यो चाहिँ मिठो हो क्या। फेरि यो निभराको पात यहाँ हेर्नु, यी रियल देख्नु भएन।
यो चाहिँ मिठो? कस्तो? यो चाहिँ मिठो, अरू चाहिँ नमिठो?
ए यो चाहिँ फेरि राम्रो भएको होइन, भित्रको चाहिँ।
भित्रको चाहिँ मिठो, बाहिरको चाहिँ होइन।
हजुर,
अनि मोलमाल गर्दा हुन्छ होला नि त यो त।
होइन भइहाल्छ नि यो। यो चाहिँ ढुङ्गाले खिच्नु भएको रहेछ अनि।
ए त्यो ढुङ्गा परेको ठाउँमा चाहिँ चिसो भयो हो, यस्तै छ है। अब यसलाई चाहिँ हामी चट्ट कहिले कति दिनमा खाने हुन्छ है? अब यो
भइहाल्छ नि सुकेपछि एक दुई दिनमा।
सुक्यो चाहिँ एक दुई दिनमा हुन्छ है, खानुपर्छ नि चट्ट बनाएर। हामीले चाहिँ अस्ति यो कुटेर यसरी तयार गरेर हालेको पनि भिडियो बनाएको छ है। योभन्दा अगाडिको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। नहेर्नु भएको साथीहरूको लागि हार्दिक अनुरोध गर्दछु। सो सुक्छ होला, घाम लाग्छ त यहाँ, लाग्छ नि घाम त।
घाम त अलिअलि छ नि।
आफ्नै छायाले मही खानु पर्यो, मही मही है हाम्रो गाउँको शुद्ध एकदम गाईको मही, शुद्ध अर्ग्यानिक मही। म यसमै खाइदिएँ यो, म खाने गर्छु क्या यसमा चाहिँ, मेरो मात्रै छुट्टै हालेर राख्ने, आनन्द आयो। के भनेको कान्छे? खाना देऊ न। पढालेखामा बिजी। कता हिँड्नु भएको हजुर? बाख्रा चराउन? ल म जानुपर्छ कि साथी? ल बाख्रा चराएर ल्याऊ, म खाजाहरू बनाइराख्छु ल।
ल पुग्छु म एकछिन माइलो बाउकोतिर जान्छु, यहाँ काम छ माइलो बाउसँग। माइलो बाउ घरमा जाँदैछु म। कस्तो आजभोलि चाहिँ यस्तो हावा चलिरहेछ कि धुलो उडाएर सबैतिर धुलो मुलो बनाएर फोहोर बनाएको छ नि हजुर। अच्छा, काँडाको बिच। माइलो भए चित्र बुन्नु हुँदैछ, माइली आमा कपडा धुनु हुँदैछ। के गर्नु
चित्र बनाई भट्ट भट्ट। ए यस्तो राम्रो चित्र
हो, राम्रै हो नि चित्र त यतिको नि
के गर्नु, यस्तै हो गाउँघरमा।
गाउँघरमा। आहा, गाउँघरमा
साबुन चाहिँ फेरि हराएको छ।
हामी त पूर्वेली ठिटो बोली वचन मिठो, हजुर नबोल्नु तितो हो कि के हो गीत पनि यस्तै लाग्यो। मामाजी आउनुहोस् है मामाजी, के गर्नु यस्तै छ है मामाजी।
ए त्यहाँ
यहाँ डोजरले बाटो बनाउँदैछ, बाटो बारीहरू। हामी चाहिँ हेर्नु आएको है डोजर हेर्नु, यहाँ डोजर हेर्नु आएको क्या। हाम्रो मामा चाहिँ हेर्ने अरे। अनि यस्तो
बनाइदियो भन्ने होला नि त त्यो कुला होला, कुला कुला पानीको कुला।
कान्ला लाउने ठाउँ रहेछ हौ। टिप्परले पाइप ल्याइ हाइरहेको। के गर्नु हौ भाइ? बिहाको निम्तो आयो नि माइलो बा, बिहाको निम्तो।
बिहाको निम्तो आइसक्यो।
अब बिहा खान पाइने भयो नि फेरि।
कुन कुन वर्ष होला?
हजुर, अब 7 गते पारी मेस्कीमा
6-7 गते। ए ल अब जानुपर्छ बिहा खान,
जानुपर्छ बिहा खान मजाले।
जति जानुपर्ने।
हजुर, खोइ के गर्नुपर्ने त्यहाँ निम्तो भनेछ ऊ माइली आमालाई भनिराखेको छ। 7 गते होइन त माइली आमा? 7 गते बिहे। कहाँ अरे, को हो म त चिन्दिनँ पनि।
7 गते भनेको फागुनको 7 गते।
हजुर, फागुन 7 गते।
को मान्छे हो त नि चिन्नु नि जान्नु।
खोइ नचिनेको मान्छेले निम्तो गरेर गयो, अब बिहे खानु त भने कहाँ गएर जाने हो?
त्यतिखेर न एक्लै हुन्छ कि दुईजना हुन्छ कि थाहै छैन।
जानुपर्छ नि बिहेमा त। कहाँ जानु लाग्नु घाँस काट्न?
घाँस काट्ने भनेको खै यो चित्र बन्ने त काम छ।
कामै काम। म चाहिँ यहाँ घरभन्दा अलिक तल आएको छु, घर चाहिँ माथि छ है। यहाँ तल आशिका चाहिँ बाख्रा हेर्दैछ क्या, अनि टाउको दुख्यो अरे, अनि फोन गरेर औषधि ल्याउनु अरे, कोल्ड चिसोले हो कि भनेर टाउको दुखेको औषधि पुऱ्याउनु चढ्दैछु। बाख्रा कहाँ छ? तलै पो छ अरे। त्यही बाख्रा त्यही चढ्दैछ। यता नि गाई बाख्रा चराउनु हुँदैछ सबैजना। टाउको दुख्यो अरे? हजुर, के भयो त अचानक? बिहान त ठिकै थियो होइन? लौ औषधि घामले हो कि चिसोले हो कि? कतिखेरदेखि दुख्यो? अघिदेखि दुख्यो?
तपाईँ चाहिँ भिडियो गर्न सक्नुहुन्छ फेरि। पानी चाहिँ किन नलिएको नि?
पानीले होइन, माथिबाट अनि उहाँ गएर आउनु त्यो।
पानी त्यहाँ पनि छैन नि। कुद्दैछ बाख्रा। ल ल ल, गाउँबारीमा हेर न, कुदेको चोर बाख्रा त। फर्के गाउँ चाहिँ यत्रो यत्रो भएको छ। म चाहिँ जाँदैछु बाख्रालाई हेरेर ऊ तल गर्दै आउनु। यहाँ चाहिँ गाई बस्ने ठाउँ हो, यता चाहिँ बाछा बस्ने, यहाँ चाहिँ बाछा बस्ने ठाउँ, घाँस खुवाउने ठाउँ। बाख्रा गइसकेको छ। हाम्रो बाछा छोडिदिनु न, छोडिदिनु न, त्यसो उतै आफै आओस्। ल आउँछ, यतै ल्याउनु खेद्नु आउँछ,
Hello, I am Mister UKC.
आउनु। उँभो ल, उँभो। यहाँ चाहिँ अनुष्का लड्न आँटिसकेको छ। हट छिटो न। ल ल खेद्नु। आइ आइ गर्दै
दादाहरू फोन दिन्छ नि, हुन्छ नि यो अहिले फोन।
ल
त्यो सबैले किन्न भन्न पाइँदैन नि।
मुनु सु गर्दैछ।
यस्तो नि खिच्दैन।
ल है मुनि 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 उता तर उड्दै रे। ल
के भएको यो?
मैले अघि लगाइदिएको
ए
माटो।
हे
यो चाहिँ बुढी हो र
नमस्कार बाख्रा, हिँड घरमा।
रन।
म यो बाख्रा हिँड्दै हिँड्दैन क्या, यो बाख्रा चाहिँ हाम्रो हो है, पारीबाट किनेर ल्याएको क्या, यस्तो राम्रो छ यो बाख्रा, ब्याउने छ नि भाइ, थाहा छ।
ल ल कस्तो लाग्यो?
राम्रो लाग्यो।
के हो दादा त्यो त?
निस्किएछ?
अब म कुन आउँछ?
ल ल खोर खोर खोर। कता गयो त कुकुर? बाख्रा यो भित्र हाम्रो पस्यो, अब एउटा बाँकी छ, नि हालिहाल्नु। बाख्रा थोकिसक्यौँ हामीले चाहिँ। स्ट्यान्ड कता छ है बुढी? के छ बिचरा आज टाउको देखेर कहाँ दुख्यो
छोडिदिनु न, उता चाहिँ बोल्नु न, के यहाँ यहाँ गरिराख्नु।
के यहाँ?
छे,
अनि अब खाजा के खाने है?
खाजा चिया खाने, अरू केही नखाने।
चिया मात्रै?
हजुर हुन्छ।
चियाले खाजा हुन्छ? हजुर
ल जानु न, म टाउको दुखेर
म बनाउनु,
बनाउँछ होला।
म बनाउँछु नि, तिमी बस्दै गर सुत ल। ल म बनाउँ। अब खाजा खाने हामी चाहिँ। ल साथीहरू, अब आजलाई लगभग भिडियो के अन्त्य गर्ने त होला नि, पुग्छ होला। ल आजलाई यति नै। हिजो के कस्तो भयो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिँदै आजलाई बाई बाई भन्न चाहन्छु।
हस् त, नमस्ते, thank you, bye bye साथीहरू।
अर्को भिडियोमा हामी भेट्नेछौँ।